नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक the psychology of money पुस्तकको भाग 12 देखि 13, 14 तपाईहरुमाझ अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुस् कति पनि ढिला नगरिकन सुरु गरौँ। पाठ 12, अप्रत्याशित। इतिहास परिवर्तनको अध्ययन हो जसको प्रयोग विडम्बनाले भविष्यको नक्साको रूपमा गरिन्छ। स्ट्यानफोर्ड प्रोफेसर स्कोट सागनले एकपटक भनेका थिए कि हरेक त्यो व्यक्ति जो अर्थव्यवस्था र लगानी मार्केटको अनुसरण गर्छ, जसले यसलाई आफ्नो भित्तामा टाँस्नुपर्छ, जुन चिजलाई पहिलो अहिले कहिले भएन ती सदैव हुँदै गर्छन्। इतिहास मूलत आश्चर्यजनक घटनाहरूको अध्ययन हो, तर यो लगानीकर्ताहरू र अर्थशास्त्रीहरूद्वारा प्राय भविष्यको एक अखण्डनीय मार्गदर्शकको रूपमा प्रयोग गरिन्छ। के तपाईँ यो विडम्बना देखिरहनु भएको छ? के तपाईँ यो समस्या देखिरहनु भएको छ? आर्थिक र लगानी सम्बन्धी इतिहासको प्रशंसा होसियारको कुरा हो। इतिहास हामीलाई हाम्रा अपेक्षाहरूलाई जाँच गर्नमा र मानिस कहाँ गल्ती गर्छन् यो सिक्नमा सहयोग गर्छ। साथै इतिहास हामीलाई एक प्रारूप प्रदान गर्छ यो बुझ्नको लागि कि के कुराले सही काम गर्छ, तर कुनै पनि तरिकाले यो भविष्यको मानचित्र होइन। एउटा जाल जसमा धेरैजसो लगानीकर्ताहरू फस्छन्, त्यसलाई म इतिहासकारहरूको ईश्वरदूत बुझ्ने भ्रम भन्दछ। भविष्यको परिस्थितिहरूको लागि विगतका डाटामाथि धेरै नै निर्भरता, त्यो पनि एक यस्तो क्षेत्रमा जहाँ नवीकरण र परिवर्तन उन्नतिको सञ्चालक छन्। तपाईँ यस्तो गर्नको लागि लगानीकर्ताहरूलाई दोष दिन सक्नुहुन्न। यदि तपाईँ लगानीलाई एक ठोस विज्ञान जस्तै देख्नुहुन्छ भने इतिहास भविष्यको लागि आदर्श पथ प्रदर्शक हुनुपर्दछ। भूवैज्ञानिक करोडौं वर्ष पुराना ऐतिहासिक डाटालाई देखेर पृथ्वीको व्यवहारको प्रतिरूप बनाउन सक्छन्। अन्तरिक्ष विज्ञान शास्त्री पनि यस्तो गर्न सक्छन् र डाक्टर पनि, किनभने किडनी सन् 2020 मा पनि त्यस्तै नै काम गर्छ जस्तो सन् 2020 मा 1020 मा गर्ने गर्थ्यो। तर लगानी एक ठोस विज्ञान होइन, यो यस्ता मानिसको एक विशालकाय समूह हो जो चीजहरूको बारेमा सीमित जानकारीबाट त्रुटिपूर्ण निर्णय लिन्छन्, जसले उनको कल्याणमाथि धेरै नै प्रभाव पर्न सक्छ र यो होसियार मानिसहरूलाई पनि व्याकुल, लालचीय वा असुरक्षित बनाउन सक्छ। महान भौतिक शास्त्री रिचार्ड फेम्यानले एकपटक भनेका थिए, सोच्नुहोस् भौतिक विज्ञान कति कठिन हुन्छ यदि इलेक्ट्रोनको पनि भावना हुन्थ्यो भने लगानीकर्ताहरूको पनि भावनाहरू हुन्छन्, त्यो पनि धेरै नै। यसकारण उनले विगतमा गरेका कामहरूको आधारमा यो अनुमान लगाउन कठिन छ कि उनी अगाडि के गर्नेछन्। अर्थशास्त्रहरूको आधारशिला नै यो हो कि चीजहरू समयसँग बदलिरहन्छन्, किनकि अदृश्य शक्तिलाई राम्रो वा नराम्रो केही पनि अनिश्चित कालसम्म चलिरहन गर्न मन पर्दैन। एकपटक लगानीकर्ता बिल बोनरले वर्णन गरे कि मार्केट महाशय कसरी काम गर्छन्। उनी एउटा क्यापिटलिजम एक वर्क पुँजीवाद काममा लाग्यो, कोटी सर्ट लगाएका छन् र हातमा हतौडा लिएका छन्। केही चिजहरू धेरै लामो समयसम्म एक जस्तै रहन्छन्, जसको अर्थ हो कि हामी इतिहासकारहरूलाई ईश्वरदूत मान्न सक्दैनौँ। सम्पत्तिसँग सम्बन्धित कुनै पनि चिजको सबैभन्दा महत्त्वपूर्ण सञ्चालक ती कथाहरू हुन् जुन मानिस स्वयंलाई सुनाउँछन् र ती प्राथमिकताहरू जुन तिनी वस्तुहरू र सेवाहरूलाई दिन्छन्। यी चिजहरू सदैव एकै जस्ता रहँदैनन्। ती संस्कृति र पिँढी दर पिँढी बदलिरहन्छन्। ती सदैव बदलिरहन्छन् र बदलिरहने छन्। जब सम्पत्तिको कुरा आउँछ, हामी आफूमाथि जुन दिमाग चाल्छौँ त्यो ती मानिसहरूको हदभन्दा धेरै प्रशंसा गर्नु हो जसले हामीभन्दा पहिला यो गरिसकेका छन्। केही विशेष घटनाहरूको अनुभव गर्नको अर्थ यो हो कि बिल्कुल होइन कि तपाईँको अगाडि के हुँदैछ त्यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। खासमा सायदै कहिले यस्तो हुन्छ, किनकि अनुभव पूर्व अनुमानको योग्यताको सट्टा अति विश्वासलाई जन्म दिन्छ। लगानीकर्ता माइकल बाइटनिकले यसलाई राम्रोसँग बुझाएका छन् जब यो तर्क अगाडि आयो कि केही लगानीकर्ता बढ्दो ब्याजदरको लागि तयार छन् किनकि उनीहरूले कहिले यसको अनुभव गरेनन्। बढ्दो ब्याजदरहरूको पछिल्लो ठूलो फरक लगभग 40 वर्ष अगाडि भएको पायो। माइकल बाइटनले भने कि यसले केही फरक पर्दैन किनकि विगतमा जे भयो त्यसको अनुभव वा फेरि अध्ययन भविष्यमा ब्याजदर बढ्यो भने भइहाल्छ, त्यसको पथ प्रदर्शक हुन सक्दैन। तब के वर्तमानको बढ्दो दर पहिलाको पटकको जस्तै देखिन्छ वा फेरि त्योभन्दा पहिलाको जस्तै? के विभिन्न सम्पत्ति वर्ग मिल्दो जस्तो व्यवहार गर्लान्? बिल्कुल एक जस्तो वा फेरि ठिक उल्टो। एकातिर ती मानिस जो सन् 1978 देखि 2000, 2008 का घटनाहरू बाहेक पनि यस क्रममा लगानी गर्दै आइरहेका छन्, उनीहरूले धेरै नै मार्केटको अनुभव गरेका छन्। अर्कोतिर के यो सम्भव छैन कि यो अनुभव अति विश्वासलाई जन्म दिन सक्छ वा यो मान्नबाट भुल गर्न कि तपाईँ गलत हुनुहुन्छ या पछिल्ला परिणामहरू माथि अड्किरहनु। जब तपाईँ लगानीको इतिहासमाथि भविष्यमा हुनेवाला घटनाहरूको लागि हदभन्दा धेरै निर्भर गर्न थाल्नुहुन्छ, दुई खतरनाक चिज हुन सक्छन्। नम्बर 1, तपाईँ सम्भवतः ती बाहिरी घटनाहरूमाथि ध्यान दिनु। घटनाहरू बाहिरवर्ती छन् जुन रेकर्ड तोड्नेवाला घटनाहरू हुन्। यिनै घटनाहरू जुन अर्थव्यवस्था र स्टक मार्केटमा सुईलाई घुमाउँछन्। महामन्दी, दोस्रो विश्वयुद्ध, .com बवाल, 11 सेप्टेम्बर सन् 2000 को दशकको बीचमा आएको आवास सङ्कट, केही सीमित बाहिरवर्ती घटनाहरू यस कारण छन्, महत्त्वपूर्ण भूमिका निभाउँछन् किनकि यिनीहरूको कारण धेरै नै असम्भव घटनाहरू पनि सम्भावित हुन्छन्। 19औं र 20औं शताब्दीमा 15 बिलियन मानिसहरूको जन्म लिए, तर यसो सोच्नुहोस् कि वैश्विक अर्थव्यवस्था र पुरै संसार कति फरक देखिन्थ्यो यदि तिनीहरूमध्ये यी 7 जनाले जन्म लिएको थिएनन् भने। एडल्फ हिटलर, जोसेफ स्टालिन र माओ तुङ, Gavrilo Princip, Thomas Edison, Bill Gates, Martin Luther King. मलाई अनुमान पनि छैन कि यो सबैभन्दा अर्थपूर्ण सूची हो वा होइन, तर आज विश्वको बारेमा लगभग सबैजसो सीमारेखाहरूदेखि लिएर प्रौद्योगिकी र सामाजिक नियम कानुनहरूसम्म फरक हुन्थे यदि यी 7 मानिसहरूको आफ्नो चिन्ह छोडेको हुन्थेनन् भने। यसलाई बुझ्ने अर्को तरिका हो यो कि अघिल्लो शताब्दीमा अधिकांश विश्वमा जे पनि भयो त्यसको लागि 0.000000004% मानिस जिम्मेवारी थिए। परियोजनाहरू, नवीकरण र घटनाहरूको लागि पनि यो त्यति नै सत्य छ। बितेको पछिल्लो शताब्दीलाई यिनीहरू बिना कल्पना गर्नुहोस्। The great depression वा महामन्दी, दोस्रो विश्वयुद्ध, Manhattan project, vaccine, antibiotic, ARPANET, 11 September र सोभियत सङ्घको पतन र 20औं शताब्दीमा कुल कति परियोजनाहरू र घटनाहरू भए? बिलियन, ट्रिलियन कसले भन्न सक्छ, तर मात्र यी 8 घटनाहरूको विश्व क्रमलाई अन्यहरूको तुलनामा कयौँ धेरै मात्रामा प्रभावित गरे। तेलका घटनाहरूलाई कम आङ्कलन गर्ने एक कारण यो हो कि चिजहरू कसरी जम्मा हुन्छन् यो नजरअन्दाज गर्न सजिलो छ। उदाहरणका लागि कसले 9/11ले फेडरल रिजर्भलाई ब्याज दर कम गर्नको लागि प्रेरित गर्यो, जसले हाउसिङ बबाललाई सञ्चालित गर्नमा सहयोग गर्यो, जसको कारण आर्थिक सङ्कट आयो, जुन खराब रोजगार मार्केटको कारण बन्यो, जसले लाखौं मानिसहरूलाई कलेज शिक्षा प्राप्त गर्नको लागि प्रेरित गर्यो, जुन 1.6 ट्रिलियन डलरको स्टुडेन्ट लोन 10.5, 10.8, 10.8 ब्याजक्रमको व्यक्तिक्रम दरको कारण बन्यो र 19 अपहरणकर्ताहरूलाई वर्तमानमा स्टुडेन्ट लोनको बोझसँग जोड्नु स्वाभाविक हुँदैन। तर जब विश्व कुनै एक बहिर्वर्ती किनारका घटनाहरूबाट सञ्चालित हुन्छ भने यही हुन्छ। कुनै पनि क्षणमा वैश्विक अर्थव्यवस्थामा जुन अधिकांश रूपबाट भइरहेको छ, यसलाई विगतका केही सीमित घटनाहरूसँग जोड्न सकिन्छ।
जसको अनुमान लगाउन लगभग असम्भव थियो। आर्थिक इतिहासमा सबैभन्दा धेरै पाइने कथानक अप्रत्याशित घटनाहरूको भूमिका छ। अप्रत्याशित घटनाहरू यस कारण घट्दैनन् किनकि हाम्रा आदर्शहरू गलत छन् वा फेरि हाम्रो बुद्धिमत्तामा कमी छ। यस्तो यस कारण हो कि एडोल्फ हिटलरको जन्मभन्दा 9 महिना पहिलाको साँझमा उनका आमाबुबा झगडा गर्ने सम्भावना त्यति नै थियो जति गर्भधारण गर्ने थियो। प्रौद्योगिकीको अनुमान लगाउन कठिन छ किनकि बिल गेट्सको पोलियोबाट मृत्यु हुन सक्थ्यो। यदि जोनस साल्क दिगदार लागेर भ्याक्सिन खोज्ने काम छोड्थे भने स्टुडेन्ट लोनको वृद्धिको अनुमान हामीले यसकारण लगाउन सकेनौँ किनकि 9/11 को दिन एयरपोर्ट सुरक्षा गार्ड त्यस अपहरणकर्ताको चक्कु खोज्न सक्थे, मात्र यति नै। समस्या यो हो कि जब हामी आफ्नो भविष्यको लागि प्रतिफलको बारेमा सोच्छौँ, महामन्दी र दोस्रो विश्वयुद्ध जस्ता घटनाहरूलाई हामी निकृष्टतामा परिणामहरूको बारेमा आफ्नो विचारहरूको पथ प्रदर्शकको रूपमा प्रयोग गर्छौँ। तर यी रेकर्ड बनाउनेवाला घटनाहरू जब भएका थिए तब तिनको कुनै पूर्ववर्ती थिएनन्। तर पूर्वानुमानकर्ता जो मान्छन् कि विगतका सबैभन्दा खराब र सर्वश्रेष्ठ घटनाहरू भविष्यको सबैभन्दा खराब र सर्वश्रेष्ठ घटनाहरूसँग मेल खानेछन्। उनीहरू इतिहासको अनुसरण गरिरहेका छैनन्। उनीहरू अन्जानमा यो मानिरहेका छन् कि अभूतपूर्व घटनाहरूको इतिहास भविष्यमा लागू हुँदैन। नसीम तालेब आफ्नो पुस्तक फुल्ट बाई राइट मानेसमा लेख्छन्, फेरोनिक मिश्रम लेखक नील नदीको उच्च जलस्तरलाई हेर्ने गर्थे। जान्दछौ, त्यसको पछाडि सिक्नको लागि इतिहासको एउटा सुदृढ आधार छैन, किनकि आजको समयमा जुन प्रकार कम्पनीहरू वित्तपोषित गर्छन् त्यो एक नयाँ ऐतिहासिक आदर्श हो। वा फेरि सार्वजनिक मार्केटलाई नै लिनुहोस्। S&P 500ले सन् 1976सम्म वित्तीय स्टक सम्मिलित गरेका थिएनन्। अब वित्तीय स्टकको सूचाङ्कको 16% छ। प्रौद्योगिक स्टक्सको 50 वर्ष अगाडि नाम निशाना थिएनन्। आज त्यो सूचाङ्कको पाँचौं भागभन्दा धेरै छ। समयसँगै लेखाङ्कन नियम बदलिसके, साथै प्रकटीकरण, लेखा परीक्षण र मार्केट द्रव्यताको मात्रा धेरै नै केही बदलिसक्यो। युएका मन्दीहरूको बीचमा समय पछिल्ला 150 वर्षहरूमा नाटकीय रूपले बदलिसक्यो। मन्दीहरूको बीचमा औसत समय सन् 1800 को उत्तरार्धमा 2 वर्षदेखि 20औं शताब्दीको प्रारम्भिक 5 वर्ष र पछिल्ला 50 वर्षमा 8 वर्षसम्म बढिसक्यो। मेरो यो पुस्तकलाई लेख्ने समयमा यस्तो महसुस भइसकेको छ कि हामी मन्दीतिर अगाडि बढिरहेका छौँ। डिसेम्बर 2007 को पछिल्लो मन्दीदेखि अहिलेसम्म 12 वर्ष बितिसके। गृहयुद्ध हुनुभन्दा अगाडिदेखि अहिलेसम्म मन्दीहरूको बीचमा यो सबैभन्दा ठूलो फरक हो। मन्दीहरू कम भएको सन्दर्भलाई लिएर अनेकौं उदाहरणहरू छन्। तीमध्ये एउटा हो फेट व्यवसाय चक्रको प्रबन्ध गर्नमा राम्रो छ वा कम्तीमा त्यसलाई विस्तृत गर्नमा। दोस्रो यो हो कि सेवा उद्योगको तुलनामा भारी भारी उद्योगमा तीव्रता र मन्दी अत्युत्पादनको धेरै सम्भावना छ, जुन पछिल्ला 50 वर्षहरूदेखि बचर्स राख्दै आइरहेको छ। निराशावादी धारणाहरू यो हो कि यद्यपि अब मन्दीहरू कम हुन्छन्, तर जब ती हुन्छन् तब पहिलाका भन्दा कैयौँ गुणा शक्तिशाली हुन्छन्। हाम्रो तर्कको लागि यसले धेरै अर्थ राख्दैन कि बदलाव कुन कारणले आयो। जे अर्थ राख्छ त्यो यो हो कि बदलाव स्पष्ट रूपले आयो। यो बुझ्नको लागि कि यी ऐतिहासिक बदलाव कुन प्रकार लगानी निर्णयलाई प्रभावित गर्न सक्छन्, एक यस्ता व्यक्तिको कार्यमाथि ध्यान दिनुहोस् जसलाई अहिलेसम्मको सबैभन्दा महान लगानीकर्ता मानिएको छ, बेन्जामिन ग्राहम। ग्राहमको उत्कृष्ट पुस्तक the intelligent investor सिद्धान्त मात्र होइन, यसमा यस्ता व्यवहारिक निर्देशहरू छन् जसलाई लगानीकर्ता राम्रो लगानी निर्णय लिनको लागि प्रयोग गर्न सकिन्छ। मैले ग्राहमको यो पुस्तक आफ्नो किशोर अवस्थामा पढेका थिएँ, जसबाट मैले लगानीको बारेमा पहिलो पटक सिकेका थिएँ। यस पुस्तकमा दिएका सूत्र मलाई धेरै नै आकर्षक लागेको छ, किनकि ती वास्तवमा धनी बन्नको लागि एकपछि अर्को निर्देशन दिएका छन्।
दिएका थिए। बस निर्देशनहरूको अनुसरण गर्न पर्थ्यो। यो अति नै सहज लाग्दथ्यो। तर जब तपाईँ यी सूत्रहरूको प्रयोग गर्न आरम्भ गर्नुहुन्छ, एउटा कुरा स्पष्ट हुन्छ, यीमध्ये केही वास्तवमै काम गर्छन्। ग्रामले ती स्टकहरूलाई किन्ने बारेमा समर्थन गरे जो आफ्नो शुद्ध कार्यशील पुँजीवाद कामको लागि ट्रेडिङ गरिरहेका थिए। मूलत बैंकको नगद बिना कुनै ऋणको यो धेरै नै राम्रो सुनिन्छ, तर आजको समयमा आजको समस्या केही मात्र स्टक छन् जुन यति सस्तो ट्रेडिङ गर्छन्, एक पेनी स्टक बाहेक जसमाथि धोखाधडीको आरोप लागेको थियो। ग्रामले एउटा नियमले भन्छ कि रूढिवादी लगानीकर्ताहरूले ती स्टक्सबाट बच्नुपर्छ जुन पुस्तक मूल्यको 1.5 मूल्यभन्दा धेरै ट्रेडिङ गरिरहेका हुन्। यदि तपाईले बितेको दशकमा यस नियमको अनुसरण गर्न भएको हुन्थ्यो भने तपाईसँग बिमा र बैंक स्टक्स अलावा केही थिएन। यो कुनै पनि संसारमा उचित छैन। इन्टेलिजेन्ट इन्भेस्टर सधैँको सबैभन्दा महानतम लगानी सम्बन्धी पुस्तकहरूमध्ये एक हो, तर म यस्ता एक पनि लगानीकर्ताहरूलाई चिन्दैनन् जसले ग्रामको प्रकाशित सूत्रहरूलाई कार्यान्वयन गरेर सफलता पाएको होस्। यो पुस्तक बुद्धिमत्ताले भरिएको छ, सायद आजसम्म प्रकाशित कुनै पनि अन्य लगानी सम्बन्धी पुस्तकभन्दा धेरै, तर गाइडको रूपमा यो पुस्तक शङ्कास्पद छ। आखिर भयो के? के ग्राम केवल एक प्रदर्शनीकारी थिए जसको कुरा सुन्दा राम्रो त लाग्छ तर जसको सल्लाह काम गर्दैनन्? बिल्कुल पनि होइन। उनी स्वयं एक अब्बल सफल लगानीकर्ता थिए, तर उनी व्यवहारिक थिए र साथै एक सच्चा प्रतिरोधी। उनी लगानी धारणाहरूसँग यति लगाव राख्दैनथे कि उनी तीमध्ये तब पनि टिकिरहन सकुन् जब अनेकौं अन्य लगानीकर्ता ती सिद्धान्तहरूको अनुसरण गरेर तिनीहरूलाई यति लोकप्रिय बनाइदिउन् कि तिनको सामर्थ्य बेकार होस्। जेसन जुइक, जसले ग्रामको किताबको पछिको एक संस्करणको व्याख्या गरेर भने, ग्राम आफ्ना धारणाहरूमाथि लगातार प्रयोग र पुनः परीक्षण गरिरहन्थे। यो हेर्नको लागि कि केले काम गर्छ त्यो होइन, जो हिजो काम गर्थ्यो त्यो जो आज काम गर्छ। The intelligent इन्भेस्टरका हरेक संशोधन संस्करणमा ग्रामले पछिल्ला सम्पादनका सूत्रहरूलाई हटाएर नयाँ सूत्रहरूलाई थपे, एक तरिकाले यो घोषणा गर्दै कि ती अब काम गर्दैनन् वा फेरि अब ती यति राम्रो तरिकाले काम गर्दैनन् जति पहिला गर्ने गर्थे। अब यी सूत्र छन् जो धेरै राम्रो काम गर्छन्। ग्रामका आम आलोचनाहरू मध्ये एक हो कि सन् 1972 को सम्पादनमा सबै सूत्र अप्रचलित छन्। यो आलोचनाको एउटै सहित उत्तर हो कि बिल्कुल यस्तै नै हो, यी तिनै सूत्र हुन् जसलाई सन् 1965 का सम्पादनका सूत्रहरूलाई हटाएर राखिएको थियो र तिनलाई सन् 1954 का सम्पादकका सूत्रहरूलाई हटाएर राखिएको थियो, जसलाई सन् 1949 का सम्पादकका सूत्रहरूलाई हटाएर राखेको थियो, जसलाई सन् 1934 मा सेक्युरिटी एनालाइसिसमा प्रस्तुत मौलिक सूत्रहरूको अभिवर्धनको लागि प्रयोग गरिएको थियो। सन् 1976 मा ग्रामको मृत्यु भयो। यदि ती सूत्र जसको उनले समर्थन गरे सन् 1934 देखि सन् 1972 को बीचमा 5 पटक हटाए बदले, तपाईलाई के लाग्छ उनी सन् 2020 मा कति सुसंगत होलान् वा फेरि सन् 2050 मा ग्रामको मृत्युको केही समय पहिला उनलाई सोधियो कि यदि उनी अलग अलग स्टक्सको विस्तृत विश्लेषण ती कार्यनीति जसको लागि उनी प्रसिद्ध थिए, के तब पनि पक्षधर थिए? उनले उत्तर दिए, सामान्यतया होइन। राम्रो मूल्यका अवसर खोज्नको लागि म सुरक्षा विश्लेषणका विस्तृत प्रविधिको अब पक्षधर होइन। यस्तो भन्न सकिन्छ कि 40 वर्ष पहिला यो एक लाभदायक काम थियो जब हाम्रा पाठ्यपुस्तक पहिला पटक प्रकाशित भए, तर यो बेलादेखि लिएर अहिलेसम्म परिस्थिति धेरै नै बदलिसक्यो। जुन बदलियो त्यो थियो अवसर बढ्नको लागि प्रतिस्पर्धामा पनि वृद्धि भयो। प्रौद्योगिकीले जानकारीलाई धेरै नै सुगम बनाइदियो र जसरी जसरी अर्थव्यवस्था औद्योगिक क्षेत्रबाट प्रौद्योगिक क्षेत्रतर्फ बढ्दै गयो, औद्योगिक बदले, किनकि दुवै क्षेत्रको व्यवसाय क्रम चक्र र पुँजी उपयोग फरक फरक हुन्छन्। धेरै नै केही बदलिसक्यो। लगानी इतिहासको एक चाखलाग्दो विचित्रता यो हो कि जति धेरै पछाडि तपाईँ देख्नुहुन्छ त्यति नै धेरै तपाईँ एक यस्तो संसारलाई देखिरहेको हुनुहुनेछ जुन आजको समयमा पटक्कै लागू हुँदैन। कैयौँ लगानीकर्ता र अर्थशास्त्री यो सोचेर खुसी महसुस गर्छन् कि उनका पूर्वानुमान दशकौं मात्र नभएर शताब्दीको डाटाका आधारमा गरियो। तर यद्यपि अर्थव्यवस्थाहरू बदलिरहन्छन्। हालसालैको इतिहास प्राय भविष्यको सर्वश्रेष्ठ पथ प्रदर्शक हुन्छ, किनकि यसमा यस्ता महत्त्वपूर्ण परिस्थितिहरूलाई सामेल गर्ने धेरै सम्भावना हुन्छ जो भविष्यको अनुरूप हुन्छन्। लगानीमा एक सामान्य भनाइ छ जसमा मजाकको तरिकाले केही यस्तै भनिन्छ कि यो पटक कुरा फरक छ। यदि तपाईँ कुनै यस्तो व्यक्तिलाई गलत साबित गर्न चाहनुहुन्छ जो यो अनुमान लगाइरहेको होस् कि भविष्य पूर्णतः विगतलाई प्रतिबिम्बित गर्दैन, तब भन्नुहोस् त्यो तपाईलाई लाग्छ कि यो पटक कुरा फरक छ र माइक फालिदिनुहोस्। लगानीकर्ता जोन टेम्पटनको विचारअनुसार लगानीमा सबैभन्दा खतरनाक 5 शब्द यी हुन्। यी यस पटक कुरा फरक छ। हुन त टम्पटनले माने कि कम्तीमा 20% पटक कुरा अलग हुन्छ। दुनियाँ बदलिरहन्छ, साँच्चीकै बदलिरहन्छ र यो बदलाव नै हो जो समयसँगै महत्त्वपूर्ण हुँदै जान्छ। माइकल बैटनिकले यसलाई यस प्रकारले भने, लगानीमा सबैभन्दा खतरनाक 13 शब्द यी हुन्। लगानीमा सबैभन्दा खतरनाक 5 शब्द यी हुन्। यो पटक कुरा अलग छ। यसको अर्थ यो हो कि हामीले सम्पत्तिको बारेमा सोच्दै इतिहासलाई नजरअन्दाज गर्नुपर्छ। तर यहाँ एक महत्त्वपूर्ण सूक्ष्मता छ। जति धेरै पछाडि तपाईँ इतिहासमा छिर्नुहुन्छ त्यति नै अभिषेक तपाईँको शिक्षा हुन्छ। अभिषेक जस्ता कुरा मानिसहरूको लोभ र डरसँग सम्बन्ध तनावमा उनीहरू के गर्छन्, प्रेरकहरूको लागि तिनीहरूको व्यवहार कस्तो रहन्छ, समयसँगै स्थायी रहन्छ। सम्पत्तिको इतिहास यस तरिकाका कुराहरूको लागि उपयोग हुन्छ। तर विशेष झुकाव, विशेष ट्रेड मार्केटको बारेमा विशेष कारणीय शब्द र मानिसहरूलाई आफ्ना पैसाको बारेमा के गर्नुपर्छ सधैँ नै भइरहेका विकासका उदाहरणहरू रहन्छन्। इतिहासकार ईश्वरदूत हुँदैनन्। फेरि प्रश्न यो उठ्छ कि हामीले भविष्यको बारेमा कुन प्रकारको सोच्न र योजना बनाउनु पर्छ। आउनुहोस् अघिल्लो अध्यायमा हेरौँ। च्याप्टर 13, त्रुटिको लागि ठाउँ। कुनै पनि योजनाको सबैभन्दा ठूलो भाग तबको लागि योजना बनाउनु हो जब तपाईँको योजनाले काम गर्दैन। राम्रा वित्तीय आचरणका केही सर्वश्रेष्ठ उदाहरणहरू एक असम्भाव्य स्थानमा देख्न सकिन्छ, लस भेगसका क्यासिनोमा। तर धेरै खेलाडीहरूको बीचमा होइन, तर केही ब्ल्याक ज्याक खेलाडीहरूको एक छोटो समूह जो कार्ड गन्ने अभ्यास गर्छन्। असाधारण मानिसहरूले सम्पत्तिको प्रबन्धनको बारेमा केही असाधारण रूपबाट महत्त्वपूर्ण कुरा सिकाउन सक्छन्। त्रुटिको स्थानको महत्त्व। ब्ल्याक ज्याकको गन्तीको मूल सिद्धान्त सरल छ। कोही पनि यो निश्चित रूपबाट जान्दैन कि डिलरले कुन कार्ड निकाल्छ, तर यस कुरामाथि ध्यान बनाई राख्नाले कि कुन चाहिँ कार्ड नक्कली निकालिसक्यो, तपाईँ यो अनुमान लगाउन सक्नुहुन्छ कि डेकमा कुन कुन कार्ड बचेका होलान्। यस्तो गर्नाले तपाईलाई कुनै कार्ड निकाल्ने संयोगानुपातको बारेमा थाहा हुन सक्छ। एउटा खेलाडीको रूपमा तपाईँ तब धेरै बाजी लगाउन हुन्छ जब तपाईँ जुन कार्ड पाउन चाहनुहुन्छ त्यसलाई पाउने संयोगानुपात तपाईँको पक्षमा होस् वा त्यति बेला कम जति बेला त्यो संयोगात्मक तपाईँको विरुद्धमा होस्। यो कसरी गरिन्छ? त्यसको प्रतिक्रिया यही अर्थ राख्दैन। अर्थ यो राख्छ कि एक ब्ल्याक ज्याक कार्ड गर्नेवाला यो जान्दछ कि ऊ संयोगानुपातको खेल खेलिरहेको छ, न कि निश्चितता। कुनै पनि बाजीमा तिनीहरू सोध्दछन् कि तिनीहरूको सही हुने सम्भावना छ, तर सँगै यो पनि जान्दछन् कि उनीहरू गलत पनि हुन सक्छन्। उनको पेसा हेरौँ भने यो अचम्मको लाग्न सक्छ, तर तिनको कार्यनीति पूर्णतः विनम्रतामाथि निर्भर गर्छ। यस कुराको विनम्रता कि उनीहरू जान्दैनन् र जान्न सक्दैनन् आज अगाडि के हुनेवाला छ, तब उनीहरू यसै तरिकाले खेल्छन्। कार्डको गन्तीको तरिका काम गर्छ किनकि यो सम्भावनालाई हाउसका खेलाडीतिर झुकाइदिन्छ। तर जब संयोगानुपात तपाईको पक्षमा लाग्छ र तपाई धेरै रूपबाट बाजी लगाउनुहुन्छ र यदि तपाई गलत निस्कनुभयो भने तपाई यति धेरै पैसा हार्नुहुनेछ कि तपाईसँग खेलिरहनको लागि पैसा बच्ने छैन। यस्तो कुनै पनि क्षण हुँदैन जब तपाई यति सही हुनुहुनेछ कि तपाई आफ्नो अगाडि राखेका हरेक एक चिप दाउमा लगाइदिनुहोस्। संसार कसैको लागि पनि यति उदार हुँदैन, कम्तीमा समान तरिकाले त हुँदैन। तपाई स्वयंले आफ्नो त्रुटिको लागि स्थान दिन आवश्यक छ। तपाईले तबको लागि योजना बनाउनुपर्छ जब तपाईको योजनामा काम गर्दैन। बिगिनिङ डाउन the house पुस्तकमा एक सफल कार्ड गर्नेवालाको भूमिकामा चित्रित केभिन लुइसले एक सिद्धान्तको बारेमा अरू धेरै लेखे। हुन त आँकडाहरूका दृष्टिले हेरियो भने यो सिद्धान्त हुन्छ कि कार्डको गन्ती काम गर्छ, तर यो यस कुराको ग्यारेन्टी दिँदैन कि तपाई प्रत्येक बाजी जित्नुहुनेछ। क्यासिनोको हरेक पटकको यात्रा त छोडी नै दिनुहोस्। हामीले यस कुराको ध्यान राख्नुपर्छ कि हामीसँग दुर्भाग्य बेहोर्नको लागि पर्याप्त पैसा होस्। मानौ कि तपाईसँग क्यासिनोमा लगभग 2% को लाभ छ। त्यसको अहिले पनि यो अर्थ यो हो कि क्यासिनोले 49% समय जित्न सक्छ। त्यसकारण तपाईसँग यति पैसा हुन आवश्यक छ कि तपाईको विरुद्ध भाग्यको चोटलाई खेप्न सक्नुहुन्छ। एक अनुभवसिद्ध नियम यो हो कि तपाईसँग कम्तीमा 100 मूल इकाइहरू हुनुपर्छ। मानौ यदि तपाई $10,000 सुरुवात गर्नुहुन्छ भने तपाई आरामसँग $100 इकाइको साथ खेल्न सक्नुहुन्छ। इतिहास यस्ता राम्रो योजनाहरूले भरिएका छन्, तिनलाई यति टाढा लग्यो कि तिनमा र अरू खराब योजनाहरूमा अन्तर नै देखिएन। त्रुटिको लागि ठाउँ राख्नमा हामीले बुद्धिमत्ता अपनाउनु पर्छ के भने अनिश्चितता, अनियमितता र अवसर जीवनको अभिन्न भागहरू हुन्। तिनको सामना गर्ने एकमात्र तरिका यो हो कि तपाईको सोचमा के होला र के हुन सक्छ, त्यो बीचको अन्तरले तपाईभित्र लड्ने शक्ति बाँचिरहन्छ। बेन्जामिन ग्राम आफ्नो सुरक्षा सीमाको सिद्धान्तको बारेमा चिनिन्छन्। यसबारेमा उनले विस्तारमा र गणितीय विवरणसँगै लेखे, तर यस सिद्धान्तमा मेरो मन पर्ने सारांश तब आयो जब उनले एउटा साक्षात्कारमा भने कि सुरक्षा सीमाको उद्देश्य पूर्वानुमानलाई प्रस्तुत गर्नु हो। सुरक्षा सीमा तपाई यसलाई त्रुटिको लागि स्थान र अतिरिक्त पनि भन्न सक्नुहुन्छ। संसारमा सुरक्षित रूपले अगाडि बढिरहने एकमात्र तरिका हो जो सम्भावनाहरूलाई चल्छ, निश्चितताबाट होइन। र सम्पत्तिसँग सम्बन्धित लगभग सबै कुरा यही संसारमा अस्तित्वमा छ। सुनिश्चितताको साथ पूर्वानुमान गर्न कठिन छ। तासको गिन्ती गर्नेवाला यो स्पष्ट रूपले जान्दछ कि फिटीको तासको गड्डीमा कुनै तास कहाँनिर छ, यो ती मानिसहरूको लागि यति स्पष्ट छैन जो कोही यस्ता प्रश्न सोध्छन्, अबको 10 वर्षहरूमा स्टक मार्केटको औसत वार्षिक प्रतिफल कति होला वा म कुन तरिकामा सेवानिवृत्ति होलान्। तर मूल रूपले यी दुवै एकै जस्ता छन्। हामी बस यति गर्न सक्छौँ होला, सम्भावनाहरूको बारेमा सोचौँ। ग्रामको सुरक्षा सीमा एक साधारण सुझाव हो कि हामीले संसारलाई कालो र सेतो पूर्वानुमान वा जुवाको रूपमा देख्न सक्यौँ आवश्यक छैन, तर मानिस सम्पत्ति जस्ता जे पनि गर्छन् त्यसमा त्रुटिको स्थानको आवश्यकतालाई कम अनुमान गर्छन्। स्टक विश्लेषक आफ्ना ग्राहकहरूलाई मूल्य सीमाको बदलामा मूल्य लक्ष्य दिन्छन्। आर्थिक पूर्वानुमानकर्ता स्टिक आँकडाहरूको अनुमान लगाउँछन्, व्यापक सम्भावनाहरूको होइन। ती बुद्धिमानहरू जो अडिग निश्चितताको कुरा गर्छन् तिनका अनुयायीहरूको संख्या कयौँ धेरै हुनेछ हामी निश्चित रूपले जान्न सक्दैनौँ वा फेरि उनी सम्भावनाहरू कुरा गर्छन्। हामी हरेक प्रकारका वित्तीय उद्यममा यस्तो गर्छौँ, विशेषतः तिनमा जुन हामी स्वयंका निर्णयहरूसँग सम्बन्धित हुन्छन्। हार्वर्ड मनोवैज्ञानिक म्याक्स मेजरम्यानले एकपटक दार्शनिक दर्शाए कि मानिसहरूका घरहरूका नवीकरण योजनाहरूलाई आंकलन गर्दै धेरैजसो मानिस अनुमान लगाउँछन् कि यो योजना 25% देखि 50% को बीचमा बजेटभन्दा माथि हुनेछ। 43 तर कुरा जब आफ्नो योजनाहरूको आउँछ तब मानिस अनुमान लगाउँछन् कि समय जब आफ्नो योजनाहरूको आउँछ तब मानिस अनुमान लगाउँछन् कि समय र बजेटभित्र नवीकरण सकिहाल्छन्।
ओहो, अगाडि गएर हुनेवाला निराशा। दुईवटा कुरा छ जो त्रुटिको स्थानलाई पन्छ्याउने कारण बन्छ। पहिलो, यो धारणा कि हामीलाई यो थाहा हुनुपर्छ कि भविष्यमा के हुँदैछ, जो यसको विपरीत मान्दा बेचैनबाट जन्म लिन्छ। दोस्रो यो हो कि यसकारण तपाई ती आवश्यक पाइला नउठाएर स्वयंलाई हानि पुर्याइरहेको छ, जो भविष्यलाई ठिक त्यसरी नै सत्य बनाउन सकोस्। तर त्रुटिको स्थानलाई अप्रशासनिक र गलत सम्झिएको छ। यसलाई प्राय एक रूढिवादी बचावको रूपमा हेर्न सकिन्छ, जसलाई ती मानिस प्रयोग गर्छन् जो धेरै जोखिम उठाउन चाहँदैनन् वा आफ्नो विचारमाथि विश्वास गर्दैनन्। तर यसलाई उचित रूपले प्रयोग गरियो भने यो यसको ठिक विपरीत हुन्छ। त्रुटिको लागि स्थान तपाईलाई विभिन्न परिणामहरूलाई सहन सक्ने क्षमता दिन्छ र सहन शक्ति तपाईलाई यति लामो समयसम्म टिकिरहन दिन्छ कि कुनै काम सम्भावनाको परिणामबाट लाभ उठाउने सम्भाव्यता तपाईको पक्षमा हुन सकोस्। धेरै ठूलो लाभ कहिलेकाहीँ मात्र हुन्छन् वा यसकारण कि ती प्राय हुँदैनन् वा फेरि यसकारण कि तिनलाई संयोजित हुन समय लाग्छ। यसकारण त्यो व्यक्ति जसको कार्यनीतिको एक भाग नगदमा त्रुटिको लागि पर्याप्त स्थान हुन्छ, जसले गर्दा अन्य स्टकमा अप्ठ्याराहरू सहन सकुन्, त्यो ती व्यक्तिभन्दा राम्रो छ जो गलत हुँदा पूर्ण रूपले बर्बाद हुन्छ र खेल सकिन्छ। बिल गेट्सले यस कुरालाई राम्रोसँग बुझेका थिए। जब माइक्रोसफ्ट एक नयाँ कम्पनी थियो, उनले भने कि उनले यस अत्यन्त रूढिवादी दृष्टिकोणलाई अपनाए कि मलाई मेरो बैंकमा यति धन चाहियो कि यदि हामीलाई आम्दानी मिलेन भने पनि हामी कम्तीमा एक वर्षसम्म कुल तलबको भुक्तान गरिरहौँ। वारेन बफेटले पनि सन् 2008मा वर्कसायर हैथवे शेयरधाराहरूका लागि कुरा गर्दै केही यस्तै विचार व्यक्त गरे। मैले प्रतिज्ञा गरेको छु तपाईसँग, रेटिङ एजेन्सीहरूसँग र आफू स्वयंसँग कि म वर्कसायरलाई सदैव प्रचुरभन्दा धेरै नगदका साथ चलाउनेछु। यदि मैले छान्नु पर्यो भने म धेरै लाभको आशामा एक रातको निन्द्रा पनि खराब गर्ने छैन। यस्ता कैयौँ स्थान छन् जहाँ लगानीकर्ताहरूको त्रुटिको स्थानको बारेमा सोच्नुपर्छ। एउटा हो अस्थिरता। के तपाईँ आफ्नो सम्पत्तिमा 30% को गिरावट व्यवहार्न सक्नुहुन्छ? स्प्रेडसिटमाथि हुन सक्ला आफ्नो बिल तिर्ने र नगद प्रवाह बनाइराख्नमा, तर मानसिक रूपले 30% को गिरावट तपाईँको सोचमा के प्रभाव पर्छ? यसलाई कम आंकलन गर्न सजिलो छ। यसभन्दा ठूलो अवसर अगाडि आउँदा तपाईँको आत्मविश्वास तल झर्न सक्छ। तपाईँ वा तपाईँको जीवनसाथीले सोच्न सक्नुहुन्छ कि अब कुनै नयाँ योजना वा फेरि नयाँ करियरको समय हो। म यस्ता कैयौँ लगानीकर्ताहरूलाई चिन्दछु जसले घाटा बेहोरेपछि हार माने, किनकि उनीहरू थाकिसकेका थिए, शारीरिक रूपले थाकिसकेका थिए। स्प्रेडसिट्स तपाईँलाई यो जरुरत भन्न सक्छ कि आँकडाहरू कहिले कम गर्छन् र कहिले गर्दैनन्, तर ती तपाईँलाई यो बताउन सक्दैनन् कि जब तपाईँ रातमा आफ्नो बच्चाहरूलाई सुताउने समयमा यो सोचिरहनु भएको छ कि यदि तपाईँद्वारा लिएका लगानी निर्णय गलत निक्ले जो उनको भविष्यलाई असर पुर्याउन सक्छन्, तब तपाईँ कस्तो महसुस गर्नुहुन्छ? तपाईँ यसको बीचको अन्तर त्रुटिको स्थानको एक नदेखिएको संस्करण हो। दोस्रो सेवानिवृत्तिहरूको लागि बचत। हामी इतिहासतिर हेरेर जान्न सक्छौँ। उदाहरणको लागि युए स्टक मार्केटले सन् 1870देखि मुद्रास्फीतिपछि 6.8% को औसत वार्षिक प्रतिफल दियो। सेवानिवृत्तिको लागि बचत गर्दै आफू स्वयंको विविध पोर्टफोलियोसँग के अपेक्षा राख्नुपर्छ यो त्यसको अनुमान लगाउनको लागि एक यथोचित सन्निकट जस्तै प्रयोग गर्न सकिन्छ। प्रतिफलको यी अनुमानहरूलाई तपाईँ फेरि त्यस राशिमा जोड्न सक्नुहुन्छ जो तपाईलाई हरेक महिना आफ्नो बचत लक्ष्य प्राप्त गर्नको लागि बचाउन पर्नेछ। तर के हुन्छ यदि भविष्य प्रतिफल कम निक्ल्यो भने वा फेरि यदि दीर्घकालीन इतिहास दीर्घकालीन भविष्यको राम्रो अनुमान हुन्छ र तपाईको सेवानिवृत्तिको तारिक सन् 2009 को जस्तो भीषण बियर मार्केटको बीचमा पर्यो भने के हुन्छ यदि भविष्यमा हुनेवाला बियर मार्केट तपाईलाई भयभीत गरिदियोस् र तपाईले आफ्नो स्टक गुमाउनु भयो भने र फेरि अगाडि गएर बुल मार्केटबाट पन्छिनुभयो र अन्तत मार्केट औसतभन्दा कम प्रतिफल कमाइ गरोस्। र के हुन्छ यदि तपाईलाई 30 को उमेरमा कुनै मेडिकल आपत्तिको पैसा भर्नको लागि आफ्नो सेवानिवृत्ति खातालाई खाली गर्नु पर्यो भने?
यी सबै के हुन्छ यदि प्रश्नहरूको उत्तर हो जसरी तपाईको अनुमान लगाउनु भनेको भएको थियो, तपाई यस्तै सेवानिवृत्ति हुन सक्नुहुन्न, जो एक ठूलो समस्या हुन सक्छ। समाधान सरल छ। आफ्नो भविष्यको प्रतिफलको हिसाब गर्दै त्रुटिको लागि ठाउँ राख्नुहोस्। यो विज्ञानभन्दा धेरै कला हो। आफ्नो स्वयंको लगानीको लागि, जसको बारेमा म विस्तारमा विशेष अध्यायमा भनौँला। मेरो लगानीको लागि जसको बारेमा म विस्तारमा विश्व अध्यायमा भनौँला। मेरो अनुमान छ कि त्यो भविष्य प्रतिफल जो म आफ्नो जीवनकालमा कमाउनेछु त्यो ऐतिहासिक औसतको तुलनामा 1.3 कम हुनेछ। यसकारण म यसबाट धेरै बचाउँछु जति म यो मानेर बचाउँथे कि भविष्य विगतको जस्तै हुनेछ। यो मेरो सुरक्षा सीमा हो। भविष्य विगतको तुलनामा 1 देखि 3 कम भन्दा कयौं धेरै खराब हुन सक्छ, तर कुनै पनि सुरक्षा सीमा 100% ग्यारेन्टी दिँदैन। म रातिमा आरामले सुत्न सकौँ यसको लागि एक तिहाईको बफर पर्याप्त छ। र यदि भविष्य विगतको जस्तो भयो भने यो मेरो एक सुखद आश्चर्य हुनेछ। चार्ली मुगेरले भन्छन्, परम सुख प्राप्त गर्न सबैभन्दा राम्रो तरिका लक्ष्य सानो राख्नु हो। अद्भुत। परम सुख प्राप्त गर्ने सबैभन्दा राम्रो तरिका लक्ष्य सानो राख्नु हो। अद्भुत। त्रुटिको स्थानको एक अर्को महत्त्वपूर्ण भाइ जोखिम उठाउने समयमा आशावाद पूर्वाग्रह हो। रसियन रुलेटले आँकडाहरूले दृष्टिले काम गर्नुपर्छ। सहल क्षण हितकारी संयोगानुपातसँगको लगाव सकारात्मक प्रयास कुनै पनि हालतमा स्वीकार्य नहोस्। नासिम तालिब भन्छन्, तपाई जोखिमलाई मन पराउनेवाला हुन सक्नुहुन्छ र विनाशबाट पूर्णतः प्रतिकूल पनि र वास्तवमा तपाई हुनु पनि पर्छ। कुरा यो हो कि अगाडि बढ्नको लागि तपाईले जोखिम उठ्नुपर्छ, तर यस्तो कुनै पनि जोखिम जो तपाईलाई बर्बाद गर्छ लिन लायक छैन। रसियन रुलेटले खेल्दै संयोगानुपात तपाईको पक्षमा हुन्छ, तर नकारात्मक प्रयासको जोखिम सकारात्मक सम्भाव्यताको योग्य छैन। यस्ता कुनै सुरक्षा सीमा छैनन् जो जोखिमको भरपाई गर्न सकुन्। सम्पत्तिसँग पनि यस्तै नै हो। अनेकौं लाभप्रद चिजहरूको संयोगानुपात तपाईको पक्षमा हुन्छ। धेरै जसो वर्षहरूमा रियल इस्टेटका दाममाथि जान्छन् र धेरै जसो वर्षहरूको क्रममा तपाईको हरेक हप्ता तलब पनि लिनुहुन्छ। तर यदि कुनै कुरा 95% सही हुने सम्भावना हुन्छ, 5% गलत हुने सम्भावनाको अर्थ हो तपाई नकारात्मक प्रयासलाई जीवनमा कुनै न कुनै समयमा अवश्य पनि अनुभव गर्नुहुनेछ। नकारात्मक प्रयासको मूल्य विनाश हो। बाँकी 95% सकारात्मक परिणाम यस जोखिमको योग्य हुँदैन, चाहे फेरि त्यो जति नै आकर्षक लागोस्। लिभरेज यहाँनिर दोषी छ। लिभरेज अथवा आफ्नो सम्पत्तिलाई अगाडि लाग्नको लागि ऋण लिनु नित्य जोखिमलाई झन विनाशकारी बनाइदिन्छ। खतरा यो हो कि कयौं पटक तर्कसंगत आशावाद आफ्नो मुडमा, आफ्नो आडमा विनाशको सम्भावनालाई लुकाइरहन्छ। फलतः हामी जोखिमलाई कम आंकलन गर्छौं। आवास मूल्यमा पछिल्लो दशकमा 30% को गिरावट आयो। केही कम्पनीहरूको ऋणको भुक्तान गर्न पाएनन्। यो पुँजीवाद हो, यस्तो हुन्छ। तर जोसँग लिभरेज थियो उनीहरूले दोहोरो विनाश झेल्न पर्यो। उनीहरू केवल बर्बाद मात्र भएनन्, जबकि बर्बाद भएको कारणले फेरि उठ्ने र सही अवसरको लाभ उठाउने हरेक सम्भावनालाई समाप्त गरे। यस्तो गृहस्वामी जो सन् 2009 मा पूर्ण रूपले बर्बाद भयो, जसको उसको सन् 2010 को कम बन्दकी दरको लाभ उठाउने कुनै सम्भावना नै थिएन। लेहमन ब्रदर्स सन् 2009 को सस्तो ऋणमा लगानी गर्न सक्दैनथे। उनको काम तमाम भइसकेको थियो। यसलाई बुझ्नको लागि म आफू स्वयंको सम्पत्तिलाई डम्बलको रूपमा हेर्छु। एक भागसँग म जोखिम उठाउँछु र दोस्रोको बारेमा म भयभीत हुन्छु। यस असंगत होइन ती, तर सम्पत्तिको मनोविज्ञान तपाईलाई यो मान्नको लागि तयार गर्छ कि यो हो म मात्र यस कुरालाई निश्चित गर्न चाहन्छु कि म आफ्नो जोखिमको भुक्तानी दिने बेलासम्म रहिरहँ। सफल हुनको लागि तपाईलाई टिकिरहन आवश्यक हुन्छ। म त्यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु जो यस पुस्तकमा पहिला पनि भनिसकेको छ। तपाई जे गर्न चाहनुहुन्छ, जहिले गर्न चाहनुहुन्छ, तपाईलाई गर्न चाहनुहुन्छ, यसको क्षमता अनन्त रूपले लगानीमाथि प्रतिफल प्रदान गर्छ। तपाई जे हुने आशा गर्नुहुन्छ त्रुटिको स्थान त्यसको चारैतिरको सीमालाई बढाउनुभन्दा कैयौँ धेरै गर्छ। यसले तपाईलाई यस्ता चिजहरूबाट सुरक्षित गर्नमा पनि सहयोग गर्छ जसको तपाई कल्पना पनि गर्न सक्नु हुँदैन र जुन अत्याधिक कष्टदायक घटनाहरू हुन सक्छ। द्वितीय विश्वयुद्धमा स्टालिनग्राडको लडाईँ इतिहासको सबैभन्दा ठूलो लडाईँ थियो। यसको साथै मानिसहरूको जोखिम बेहोर्ने अनेकौं अचम्मित पार्ने कथाहरू पनि अगाडि थिए। यीमध्ये एउटा सन् 1942 मा सामुन्ने आयो जब एउटा जर्मन ट्याङ्क युनिट सहरको बाहिर घाँसको मैदानहरूमा रिजर्भको रूपमा उभिएको थियो। अब अगाडिको पंक्तिमा ट्याङ्कहरूको अत्यन्त आवश्यक थियो। केही यस्तो भयो उसले सबैलाई आश्चर्यचकित पार्यो। तीमध्ये एकले पनि काम गरेनन्। युनिटका 104 ट्याङ्कहरू मध्ये 20 भन्दा कमले काम गरिरहेका थिए। इन्जिनियरहरूले तत्काल समस्या पत्ता लगाइहाले। इतिहासकार विलियम क्रेग लेख्छन्, अघिल्लो पंक्तिमा कयौं हप्ताको निष्क्रियताको क्रममा खेतहरूका मुसा वाहनहरूमा छिरेर बस्ने गरेका थिए र तिनले विद्युत प्रणालीको इन्सुलेसनलाई काटिदिएका थिए। जर्मन मानिसहरूसँग विश्वासका विश्वका सबैभन्दा परिष्कृत उपकरणहरू थिए र फेरि ती मुसाहरू हारे। तपाईँ तिनीहरूको अविश्वासको कल्पना गर्न सक्नुहुन्छ। यो सायद कहिले तिनीहरूको सोचमा पनि आएको थिएन होला। यस्तो कुन चाहिँ ट्याङ्क डिजाइनर होला जो मुसाहरूबाट सुरक्षाको बारेमा सोच्ला? कुनै तर्कसङ्गत व्यक्ति त सोच्दैनन् र विशेष गरेर त्यो जसले ट्याङ्कहरूको इतिहास पढेको होस्। तर यस तरिकाका चिजहरू हुँदै गर्छन्। तपाईँ हरेक किसिमका जोखिमको लागि योजना बनाउन सक्नुहुन्छ, सिवाय त्यसको जो यति मूर्खतापूर्ण लागोस् कि कहिले तपाईँको सोचमा आएन र यस तरिकाका मूर्खतापूर्ण चिजहरू नै सबैभन्दा धेरै हानि पुर्याउन सक्छन्, किनकि जति तपाईँ सोच्नुहुन्छ ती त्योभन्दा कयौँ धेरै पटक हुन्छ र तपाईँ बुझ्न सक्नुहुन्न कि तिनको सामना कसरी गर्ने। सन् 2006 मा वारेन बफेटले आफ्नो सम्भाव्यता प्रतिस्थापनको लागि खोजको घोषणा गरे। उनले भने कि उनलाई के यस्ता चाहियो कि जो गम्भीर जोखिमलाई चिन्न र त्यसलाई बच्नको लागि अनुवांशिक रूपले सक्षम होस्, जसले ती जोखिम पहिचान गर्न सकोस् जो पहिला कहिले सामुन्ने आएको थिएन। मैले यो कला यस्ता कयौँ स्टार्टअप्समा देखेको छु जसमा मेरो कम्पनी कोलेबरेटिभ फन्डले समर्थन दियो। कुनै पनि संस्थापकलाई ती जोखिमहरूको सूची बनाउने भन्नुहोस् जसको तिनीहरू सामना गर्छन् र सामान्य जोखिम नै भन्छन्। तर एक स्टार्टअपलाई चलाउने अनुमानित सङ्घर्षहरूको लागि अलावा यहाँ यस्ता केही समस्याहरू छन् जसको सामना हामीले आफ्नो पोर्टफोलियो कम्पनीहरूमा गर्यौँ। पानीको पाइप टुट्नाले एक कम्पनीको कार्यालय पनि भरिएर नष्ट भयो। एउटा कम्पनीको कार्यालयमा 3 पटक चोरी भयो। एउटा कम्पनीलाई उत्पादक क्षेत्रबाट बाहिर निकालिदिए। एउटा स्टोरलाई यसकारण बन्द गरिदियो कि एउटा ग्राहकले स्वास्थ्य मन्त्रालयलाई फोन गरेर भने कि उनलाई अरू कोही ग्राहकले आफ्नो कुकुरलाई साथमा लिएर भित्र आएको मन परेको छैन। एउटा कम्पनीको CEO को इमेल ठगीले गर्दा अनुदान सञ्चय समारोहको बीचमा सबैको ध्यान उनीहरूतिर गयो। एउटा संस्थापकलाई मानसिक समस्याको सामना गर्नु पर्यो। यीमध्ये कयौं घटनाहरू कम्पनीको भविष्यको लागि अस्तित्व सम्बन्धित थिए, तर कुनै पनि यस्ता थिएनन् जसको पूर्वाभास गर्न सकियोस्, किनकि यीमध्ये एक पनि CEO मध्ये कसैसँग पहिला भएको थिएन वा फेरि कुनै अरू यस्तासँग जसलाई उनीहरू चिन्दैनथे। यो एकदमै अज्ञात क्षेत्र थियो। परिभाषाको अनुसार यस किसिमका अज्ञात जोखिमहरूबाट बच्न असम्भव हुन्छ जसको तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँ तयारी पनि हुन सक्नुहुन्न। यस किसिमका जोखिमहरूबाट हुनेवाला नोक्सानबाट बच्ने यदि कुनै तरिका छ भने त्यो सफलताको एकल बिन्दुहरूबाट बच्न पर्छ। जीवनमा धेरै जसो कुराहरूको लागि एक राम्रो अनुभव सहित नियम हो। हरेक एक चिज जो टुट्न सक्छ त्यो अन्ततः टुट्छ पनि। यसकारण यदि धेरै जसो चिजहरू कुनै काम गरिरहेको चिजमाथि निर्भर गर्छ र त्यो चिज टुटिहाल्छ, तपाईँ विनाशदेखि केही टाढा हुनुहुन्छ। यो असफलताको एकल बिन्दु हो। केही मानिसहरू असफलताका एकल बिन्दुहरूबाट जोगिनमा अद्भुत रूपले राम्रो हुन्छन्। विमानहरूमा धेरै महत्त्वपूर्ण प्रणालीहरूको ब्याकअप हुन्छ र त्यस ब्याकअपको पनि ब्याकअप हुन्छ। आधुनिक जेटमा चार अतिरिक्त विद्युत प्रणालीहरू हुन्छन्। तपाईँ केवल एक इन्जिनियरले उडान सक्नुहुन्छ र विद्युत प्रणालीहरू हुन्छन्। तपाईँ एक इन्जिनियरले उड्न सक्नुहुन्छ र प्राविधिक रूपबाट कुनै इन्जिन बिना जमिनमाथि उत्रिन सक्नुहुन्छ, किनकि हरेक जेट रनवेमा केवल ब्रेक्सको सहायताबाट उत्र्नमा सक्षम हुनुपर्छ। बिना इन्जिनको रिभर्स थ्रस्टको यस्तै प्रकार सस्पेन्सन ब्रिज धेरै जसो तार गुमाएपछि पनि नझरेर टिकिरहन सक्नुहुन्छ। सम्पत्तिसँग सबैभन्दा ठूलो असफलताको एकल बिन्दु आफ्नो अल्पावधि खर्चको लागि तलबमाथि एक मात्र निर्भरता हो। जब तपाईसँग कुनै बचत हुँदैन, तपाईको वर्तमानको खर्च र भविष्यको खर्चको बीच अन्तर बनाउनको लागि त्यो उपाय जो प्राय अनादेखि देखा भइरहन्छन् सबैभन्दा धनी मानिसहरूद्वारा पनि। त्यो हामीले अध्याय 10 मा देख्यौं। यो बुझ्न कि हामीलाई बचत गर्नको लागि कुनै विशेष कारणको आवश्यकता हुँदैन। कार, घर वा सेवानिवृत्तिको लागि बचत गर्नु ठिक हो, तर साथै यो पनि त्यति नै महत्त्वपूर्ण हो कि ती चिजहरूको लागि बचत गरियोस् जसको तपाईँ अनुमान लगाउन सक्नुहुन्न वा जसलाई बुझ्न सकिँदैन। खेतका मुसाहरूको वित्तीय समकक्ष। यस कुराको पूर्वानुमान लगाउन कि तपाईँ तपाईँको बचतलाई कसरी खर्च गर्नुहुनेछ। यो मानेर चल्नुपर्छ कि तपाईँ एक यस्तो दुनियाँमा बस्नुहुन्छ जहाँ तपाईँले राम्रोसँग थाहा पाउनु भएको छ कि भविष्यमा तपाईँको खर्च कति होला, जो कोही जान्दैन। म धेरै बचत गर्छु र मलाई थाहा छैन भविष्यमा म यसलाई कहाँ खर्च गर्नेछु। केही यस्ता वित्तीय योजनाहरू जो केवल ज्ञात जोखिमलाई ध्यानमा राख्छन्, तिनमा वास्तविक संसारमा टिकिरहनको लागि पर्याप्त सुरक्षा सीमा हुन्छ। वास्तवमा हरेक योजनाको सबैभन्दा महत्त्वपूर्ण भाग तबको लागि बनाउनु हो जब तपाईँको योजनामा काम गर्दैन। अब आउनुहोस्, तपाईँलाई यो तपाईँमाथि कसरी लागू हुन्छ देखाउँछु। तपाईँ बदलिनुहुनेछ। च्याप्टर 14। दीर्घकालीन योजना जति देखिएको छ त्योभन्दा धेरै कठिन हुन्छ, किनकि समयसँगै मानिसहरूको लक्ष्य र इच्छाहरू बदलिन्छ। मित्रहरू, च्याप्टर 14 अब सुरु हुँदैछ। कृपया धैर्य धारण गर्नुहोला, किनभने यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनेछ। आउनुहोस्, च्याप्टर 14। म एक यस्तो साथीसँग ठुलो भए जो न त विशेष अधिकार राख्थ्यो न त स्वाभाविक ज्ञान, तर ऊ सबैभन्दा मेहनती व्यक्ति थियो जसलाई म चिन्दैन थिएँ। यस्ता मानिसहरूसँग सिकाउनको लागि धेरै नै केही हुन्छ, किनकि उनीहरू सफलताको मार्गका चप्पा चप्पाको सत्य बुझ्छन्। एक किशोरको रूपमा उसको जीवनको लागि र एक किशोरको रूपमा उसको जीवनको लक्ष्य र सपना डाक्टर बन्नु थियो। सम्यक उसको प्रतिकूल थियो भन्नु उदार होला। त्यसबेला कुनै पनि बुद्धिमान व्यक्तिले यसलाई सम्भव सम्झँदैनथे, तर ऊ कोसिस गर्थ्यो र आफ्ना सहपाठीहरू भन्दा एक दशक धेरै उमेरमा ऊ फलस्वरूप डाक्टर बन्यो। जब तपाईँ अभावबाट सुरु गरेर आफ्नो बाटो बनाउँदै मेडिकल स्कुलको शीर्ष स्थानमा पुग्नुहुन्छ र सबै बाधाहरूको विरुद्ध एक महान व्यवसाय प्राप्त गर्नुहुन्छ, तब कति संतृप्ति मिल्छ। मैले उसँग केही वर्ष अगाडि कुरा गरेँ। यो कुराकानी केही यस्तो प्रकारको थियो। म यति समयपछि तिमी कसरी? ऊ एकदम नराम्रो करियर। म हा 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 त्यसै। ऊ एकदम नराम्रो करियर छ यार। यो 10 मिनेटसम्म चलिरह्यो। तनाव र कामले उसलाई पुरै गाह्रो पारिरहेको थियो। ऊ आफ्नो वर्तमानको स्थितिबाट त्यति नै निराश थियो जति ऊ 15 वर्ष अगाडि त्यो ठाउँमा पुग्नको लागि प्रेरित थियो। मनोविज्ञानको एउटा आधार छ कि मानिस आफ्नो भविष्यको प्रारूपको रूपमा पूर्वानुमानकर्ता हुनुहुन्छ। कुनै लक्ष्यको कल्पना गर्न सजिलो र मजेदार हुन्छ। वास्तविक जीवनको तनावलाई ध्यानमा राख्दै जो प्रतिस्पर्धी अनुगमन सँगसँगै बढ्दै जान्छ, एक लक्ष्यको कल्पना गर्नु बिल्कुल फरक कुरा हो। यसले भविष्यको वित्तीय लक्ष्यको लागि योजना बनाउने हाम्रो क्षमतामाथि ठूलो प्रभाव पार्छ। हरेक 5 वर्षको बच्चा ठूलो भएपछि ट्र्याक्टर चलाउन चाहन्छ। सायदै यस्तो केही काम होस् जो एक सानो बच्चालाई यस कामबाट राम्रो लागोस् जसको सुरुवात र अन्त यस्तो हुन्छ, ब्रुम ब्रुम बिप बिप, ठुलो ट्र्याक्टरमा म यहाँ आएँ। फेरि ठुलो भएपछि ऊ बुझ्न थाल्छ कि सायद ट्र्याक्टर चलाउनु सबैभन्दा राम्रो करियर होइन। सायद ऊ धेरै आकर्षित र प्रतिष्ठित हुन चाहन्छ। यसकारण किशोर अवस्थामा ती वकिल बन्ने सपना देख्छन्। अब उनीहरू सोच्छन् कि उनीहरूलाई थाहा छ कि उनको योजना निर्धारित छन्। हामी स्कुल र त्यसको लगातमा आइरहेका छौँ। फेरि एक वकिलको रूपमा उनीहरू यति धेरै समय काममा बिताउँछन् कि उनीहरू कहिलेकाहीँ मात्र आफ्नो परिवारसँग मिल्न पाउँछन्। यसकारण सायद उनीहरू कम आयवाला जागिर लिन्छन् जसमा समयको लचकता हुन्छ। फेरि उनीहरू पाउँछन् कि घर यति महँगो छ कि उनीहरूको घर धेरैजसो तलब त्यसैमा खर्च हुन्छ र उनीहरू स्टे एट होम पेरेन्ट बनेर घरमै बस्ने कुरा छान्छन्। तब उनीहरू सोच्छन् कि उनीहरूले सही विकल्प छाने। फेरि 70को उमेरमा उनीहरूलाई महसुस हुन्छ कि आजीवन घरमै बस्नुको कारण उनीहरू सेवानिवृत्ति हुन असमर्थ छन्। हामीमध्ये धेरैजसो मानिस जीवनमा यसै वक्ररेखामा चल्छौँ। फेडरल रिजर्भका अनुसार कलेज स्नातकहरूमा करिब 27% आफ्नो प्रमुख विषयसँग सम्बन्धित रोजगारमा छन्। घरैमा बस्ने आमाबुबामध्ये 29%सँग कलेज डिग्री छ। केहीलाई सम्भवतः आफ्नो शिक्षामाथि पश्चाताप छ, तर हामीले यो कुरा मान्नुपर्छ कि 30 वर्षको उमेरमा एक नयाँ आमा वा बुबा जीवन लक्ष्यको बारेमा जुन प्रकारको सोच्छन्, उनीहरू ती प्रकारले 18 वर्षको उमेरमा करियरको लक्ष्य बनाउँदै गर्दा सोच्दैनथे। दीर्घकालीन वित्तीय आयोजना आवश्यक छ, तर चिजहरू बदलिन्छन् पनि, तपाईको चारैतिरको दुनियाँ पनि र साथै तपाईको कामनाहरू र लक्ष्य पनि। यो हो कि यो भन्नु एक कुरा हो, हामीलाई थाहा छैन भविष्यमा के हुने हो र यो स्वीकार गर्नु अलग कुरा हो कि आज तपाईँ स्वयं जान्नुहुन्न भविष्यमा तपाईँ के चाहनुहुनेछ। र सत्य यो हो कि हामी मध्ये केही मात्र जान्दछौँ जब भविष्यमा तपाईँ के चाहनुहुनेछ। यसलाई लिएर तपाईको विचार बदल्ने सम्भावना छ भने स्थायी दीर्घकालीन निर्णय लिन कठिन हुन्छ। मनोवैज्ञानिकहरूका अनुसार इतिहासको अन्त्यको भ्रम मानिसहरूको त्यो प्रवृत्ति हो जसमा उनीहरू यो कुराभन्दा राम्रोसँग अवगत हुन्छन् कि उनीहरू विगतदेखि आजसम्म कति बदलिसके, तर यस कुरालाई कम आंकलन गर्छन् वा भविष्यमा उनीहरूको व्यक्तित्व, इच्छाहरू र लक्ष्यहरू कति बदल्न सक्छन्। हार्वर्डका मनोवैज्ञानिक डेनियल गिलबर्टले एकपटक भनेका थिए, जीवनका हरेक चरणमा हामी यस्ता निर्णय लिन्छौँ जो मानिसहरूको जीवनलाई गहन रूपले प्रभावित गर्नेछन्, जो हामी अगाडि गएर बन्नेवाला छौँ र जब हामी ती मानिसहरूमा बदलिन्छौँ, हामी सदैव आफ्नो निर्णयहरूबाट खुसी हुँदैनौँ। यसकारण युवा मानिस ती ट्याटुहरू हटाउनका लागि धेरै पैसा खर्च गर्छन् जसलाई बनाउनका लागि किशोर अवस्थामा पैसा खर्च गरेका थिए। अधेड उमेरका मानिस ती मानिसहरूलाई तलाक दिन हतारमा छन् जोसँग युवा अवस्थामा उनीहरू विवाह गर्न चाहन्थे। वृद्ध वयस्कका ती चिजहरूबाट पिछा छोड्नको लागि कडा मेहनत गर्छन् जसलाई मध्य आयुका वयस्कहरूले प्राप्त गर्नको लागि मेहनत गरेका थिए र यो क्रम चलि नै रहन्छ। हामी सबै, उनले भने, एक यस्तो भ्रमलाई सँगै लिएर बाँचिरहेका छौँ। यो भ्रम कि इतिहास, हाम्रो व्यक्तिगत इतिहास बस भर्खरै सकियो कि हामी अहिले त्यो बनेका छौँ जो हामीलाई सधैँ बन्नु थियो र जो हामी आफ्नो बाँकी जीवनमा पनि बनिरहने छौँ। हामी कहिले पनि यो पाठ सिक्दैनौँ। गिलबर्टको शोध दर्शाउँछ कि 18 वर्षदेखि 68 वर्षको उमेरसम्म मानिस कम पनि यस कुरालाई कम आंकलन गर्छन् कि उनीहरू भविष्यमा कति बदलिँदैछन्। तपाईँ देख्न सक्नुहुन्छ कि यसकारण कुनै पनि दीर्घकालीन वित्तीय योजना कसरी प्रभावित हुन सक्छ। चार्ली मुगेर भन्छन्, कम्पाउन्डिङको पहिलो नियम हो कि बिना कुनै कारण यसलाई बाधित नगरियोस्, तर तपाईँ सम्पत्तिको योजनाहरूलाई कसरी अवरोध गर्नु हुँदैन। जब करियर, लगानी खर्च, बजेट इत्यादि जो जो पनि तपाईलाई जीवनमा चाहिन्छ त्यो बदलिरहन्छ। यो कठिन छ। रोनाल्ड रिड धेरै जेन्टर, जसको बारेमा हामीले पहिला नै कुरा गर्यौं र वारेन बफेट जस्ता मानिसहरूको यति सफल हुने एक कारण यो हो कि उनीहरूले एकै कामलाई दशकौंसम्म गरिरहे, जसबाट कम्पाउन्डिङमा स्वच्छन्दता वृद्धि भइरह्यो। तर हामीमध्ये धेरैजसो मानिस जीवनकालमा यति धेरै बदलिन्छौँ कि हामी एउटै कामलाई दशकौंसम्म गर्न चाहँदैनौँ वा फेरि त्यसको जस्तो केही पनि। यसकारण 80 वर्षको एक जीवनकालमा हाम्रो सम्पत्तिसँग सायद 20 वर्षको 4 अलग अलग भाग हुन्छन्। म यस्ता युवा मानिसहरूलाई चिन्छु जो कम आयसँगै असाधारण जीवन बिताउँछन् र उनीहरू यसैमा खुसी पनि छन्। र फेरि केही यस्ता मानिस पनि छन् जो एक विलासी जीवनको मूल्य तिर्नको लागि दिनरात काम गर्छन् र त्यस्तो गर्नाले पूर्ण रूपले खुसी छन्। जोखिम दुवैको लागि छ। पहिलोले परिवारलाई पाल्न र सेवानिवृत्तिको बचतको असमर्थको जोखिम उठाउँछ। दोस्रोको यस पछुताको उसले आफ्नो युवावस्थामा एक क्युबिकलमा बिताइदियो। यस समस्याको कुनै सजिलो समाधान छैन। एक 5 वर्षको बच्चासँग सोधेर हेर्नुहोस्, उसलाई ट्र्याक्टर चालक होइन कि एक वकिल बन्नुपर्छ र ऊ आफ्नो भित्री हृदयबाट यसको विरोध गर्नेछ। तर यस्ता दुई कुरा छन् जसलाई ध्यानमा राख्न आवश्यक छ जब तपाईँ ती वित्तीय निर्णय लिइरहेको हुनुहुनेछ जो तपाईँको अनुसार दीर्घकालीन हो। हामी वित्तीय आयोजनाका चरम सीमाहरूबाट जोगिनुपर्छ। यो मान्नुहोस् कि तपाईँ कम आयसँगै खुसी रहनुहुनेछ वा धेरै आय पाउनको लागि दिनरातको मेहनत छान्नुहुनेछ। यस कुराले सम्भावनालाई बढाइदिन्छ कि दिन तपाईँ स्वयंलाई पछुताएको पाउनुहुनेछ। इतिहासको भ्रमको अन्त्यको इन्धन हो यो कि मानिस धेरैजसो परिस्थितिहरूमा सामञ्जस्य स्थापित गरिहाल्छन्। यसकारण चरम सीमाको योजनाको लागि केही पनि नहुने सम्भावना सामान्य वा सबै कुरा पाउने रोमाञ्चक काम गर्दा भएको पाउनु वा फेरि एक यस्तो जीवनतिर फर्किएर हेर्नु जो पैसाको पछि लागेर गुज्यो, जो चिरस्थायी पछुतो बन्छ। पछुतो तब धेरै दुःखदायी हुन्छ जब तपाईँ अगाडिको योजनाहरूलाई छोडेर विपरीत दिशामा दुई गुणा गतिले दौडिनुहुन्छ। गुमाएको समयको भरपाई गर्नको लागि कम्पाउन्डिङ तब सबैभन्दा राम्रो तरिकाले काम गर्छन् जब तपाईँ कुनै योजनालाई विकसित हुनको लागि वर्षौं वा दशकौंको समय दिनुहुन्छ। यो केवल बचतको लागि मात्र होइन, बरु करियर र सम्बन्धहरूको लागि पनि त्यति नै सत्य हो। सहनशीलता नै साँचो हो र जब तपाईँ समयसँगै आफ्नो बदल्ने प्रवृत्तिलाई ध्यानमा राखेर चल्नुहुन्छ, जीवनको हरेक सन्तुलित मोडमा भविष्यमा हुनेवाला पछुतोबाट बच्न र सहनशीलताबाट बढाउने कार्यनीति बन्दछ। जीवनका हरेक मोडमा संयमता, वार्षिक बचत खर्च, संयमता, खाली समय, संयमता, आवाजाहीको समय र कम्तीमा परिवारसँग संयमता समय बिताउने उद्देश्य पनि योजनासँगै टिकिरहने सम्भावनालाई बढाइदिन्छ र साथै पछुतोबाट बच्नमा पनि सहयोग गर्छ, जबकि त्यस स्थितिको अवस्थामा यी मध्ये कुनै पनि चिज चरम सीमासम्म पुगेको हुन्छ। हामीले आफ्नो मनलाई बदल्ने वास्तविकतालाई पनि स्वीकार गर्नुपर्छ। केही सबैभन्दा दुखी कामदार जोसँग मैले भेटेको छु, यी ती मानिस हुन् जो कुनै करियरप्रति केवल यस कारण निष्ठावान हुन्छन् किनकि यो क्षेत्र उनीहरूले 18 वर्षको उमेरमा कलेजको मुख्य विषयको निर्णय गर्दा गर्दै चुनेका थिए। जब तपाईँ इतिहासको अन्त्यको भ्रमलाई स्वीकार गर्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि त्यो रोजगार जो तपाईँले तब छान्नुभयो जब तपाईँको उमेर वैधानिक रूपले मद्यपान गर्ने पनि भएको थिएन, त्यस रोजगारमा रहेर सोसल सेक्युरिटीको लागि योग्य हुने उमेरसम्म आनन्द आउने सम्भावना कम छ। उपाय यो छ कि परिवर्तनको वास्तविकतालाई स्वीकार गरेर जति छिटो हुन सक्छ अगाडि बढाइरहोस्। The wall street जर्नलका लगानी समीक्षक जेसन जुइकले मनोवैज्ञानिक डेनियल काइनम्यानसँग उनको पुस्तक थिङ्किङ फास्ट एन्ड स्लो को लेखकमाथि काम गरेका थिए। जुइकले एकपटक काह्नेम्यानको व्यक्तित्वको एक विचित्रताको कथा सुनाए जसबाट उनलाई धेरै नै फाइदा हुन्थ्यो। डाइनीमा भएको क्षमता जो मलाई धेरै नै आश्चर्यचकित पर्थ्यो, त्यो उनको हाम्रो हालसालै गरिएको कामलाई विस्फोट गर्ने क्षमता थियो। जुइकले लेखे, उनी र काह्नेम्यान अनवरत रूपले कुनै अध्यायमाथि काम गर्थे, तर केही क्षणमा नै काह्नेम्यान एक यस्तो रूपान्तरित संस्कारले पढाउँथे उसलाई चिन्न गाह्रो हुन्थ्यो।
यो फरक तवरले सुरु हुन्थ्यो, फरक तवरले सकिन्थ्यो। यसमा यस्ता उपाख्यान र प्रमाण हुन्थे जसको बारेमा तपाईँ सोच्न पनि सक्नुहुन्थेन। यो यस्तो शोधमाथि आधारित हुन्थ्यो जसको बारेमा तपाईँले सुन्नु पनि भएको छैन। जब मैले ड्यानिससँग सोधेँ कसरी उनी यस तरिकाले फेरिबाट सुरुवात गर्न सक्थे जस्तो कि उनलाई पहिलो ड्राफ्ट लेखेकै नहुन्, जुइकले भन्दै गए। उनले ती शब्द भने जसलाई मैले कहिले पनि भुल्न सकेन। मसँग कुनै असफलता लागत छैन। असफल लागतहरू निर्णयहरूलाई विगतका प्रयासहरूसँग जोड्नु जो प्रतिफलदायक हुन सक्दैन। यस्तो संसारमा एक दानव समान छ जहाँ मानिसलाई समयसँगै कैदी बनाइदिन्छ। यो त्यस सामान हो जस्तो कोही अन्जान तपाईँको लागि तपाईँको जीवनको ठुलो निर्णय लिइरहेको छ। यो स्वीकार गर्नु कि ती वित्तीय निर्णय तब लिए जब तपाईँ एक अलग व्यक्ति हुनुहुन्थ्यो, तिनलाई जीवन रक्षकको सहायताबाट घिसार्न भन्दा निष्ठुरताबाट पछाडि छोडिदिनु भविष्यमा हुनेवाला पछुतोबाट बचाउन सक्छ र जति छिटो यो गरिन्छ त्यति नै छिटो तपाईँ कम्पाउन्डिङतिर फर्किन सक्नुहुन्छ। अब अगाडि बढौँ र कम्पाउन्डिङको प्रवेश शुल्कको बारेमा कुरा गरौँ। मित्रहरू, आजको यो भिडियोमा यति नै र बाँकी भिडियो कम्पाउन्डिङको प्रवेश शुल्कको बारेमा हामी अघिल्लो च्याप्टर अब आउने च्याप्टर 15 मा लिएर आउनेछु। त्यसको लागि धीरता कायम गरिदिनु होला र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्नुहोला भन्दै अहिले पनि यहाँबाट छुट्टिन्छु र छुट्टिनुभन्दा पहिला सदैव भन्ने गर्छु, तपाईँ जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ पनि रहनुहोस् भन्दै अहिले पनि बिदा हुन्छु। धन्यवाद।